नमस्कार, क्रिकेट किचनमा तपाईहरुलाई स्वागत छ। आजको क्रिकेट किचनको यो श्रृङ्खलामा हामी तपाईहरुलाई 2025 को आईपिएल र आईपिएल को बीचमा अहिले भइरहेका प्रसङ्गहरू र यदि आईपिएललाई अहिले भनिरहेको जस्तो हिसाबले टिमहरूले जुन खालको कुराकानी गरिरहेका छन् त्यो हिसाबले नयाँ नियमहरू आयो भने नेपाली खेलाडीहरूलाई के फाइदा होला, के उनीहरूले आईपिएल खेल्न पाउलान् भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। विश्वकै चर्चित टी20 लिग आईपिएलको मेगा अक्सनका बारेमा चर्चा सुरु हुन थालिसकेको छ। 2025 को अप्रिलमा हुने आईपिएलको मेगा अक्सन 2024 को अन्त्यतिर हुनेछ, अर्थात् 2024 को डिसेम्बरमा हुनेछ। उसो त फेब्रुअरी महिनामा पनि आईपिएलको अक्सन भएको हामीले पाएका छौँ, तर अहिले यो मेगा अक्सन हुने भएको कारणले गर्दाखेरि चाहिँ यो 2024 को डिसेम्बरमा हुने उच्च सम्भावना रहेको छ। आईपिएलका टिम मालिकहरूले नयाँ तरिकाले मेगा अक्सन हुनुपर्ने कुरालाई उठाइरहेका छन्। भर्खरै बीसीसीआईसँगको बैठकमा आईपिएलको मेगा अक्सन हरेक 5 वर्षमा हुनुपर्ने, राइट टु म्याचमा 8 खेलाडीहरू राख्नुपर्ने र हरेक टिमले 5 खेलाडीहरू रिटेन गर्न पाउनुपर्ने विषयहरू जोडतोडले उठिरहेको छ। हाल आईपिएलको मेगा अक्सन हरेक 3 वर्षमा हुने गर्दछ भने मिनी अक्सन हरेक वर्ष डिसेम्बरमा हुने गर्दछ। आईपिएल टिमहरूले मेगा अक्सनलाई हरेक 5 वर्षमा गर्न खोज्नुको एउटा प्रमुख कारण भनेको नयाँ तथा युवा खेलाडीहरूलाई सस्तोमा किनेर चुस्त टिमका लागि तयार गर्नु रहेको छ। टिमले रिटर्न गरेको खण्डमा हरेक खेलाडीहरूलाई अक्सनमा लगाएको बोली अर्को मेगा अक्सन हुने बेलासम्म पनि सोही तलबमा बस्नुपर्ने हुन्छ। यसले आईपिएलका हरेक टिमहरूले सम्भावना बोकेका विश्वका धेरै खेलाडीहरूलाई कम मूल्यमा किन्न सक्नेछन् र उच्च लाभ लिन सक्नेछन्। नेपालका अधिकांश क्रिकेटरहरूको आईपिएल खेल्ने चाहना विभिन्न मिडियामा आइरहेका छन्। उसो त विश्वका सबै क्रिकेट खेलाडीहरूलाई आईपिएल खेल्नु सपना जस्तै हो। नेपालबाट आईपिएल खेल्ने एकमात्र क्रिकेटर सन्दीप लामिछानेले सन् 2018मा आईपिएलको टिम दिल्ली क्यापिटल्समा अनुबन्ध हुँदा 20 लाख भारतीय रुपियाँ पाएका थिए। उनले हरेक सिजनमा 20 लाख रुपियाँ पाउने गर्दथे। आईपिएलमा माथि उल्लेखित नियमहरू थपिएमा वा यथास्थितिमा नै यो मेगा अक्सनमा नेपालका खेलाडीहरूको आईपिएल खेल्ने सम्भावना कति रहन्छ भन्ने विषयमा अब चर्चा गरौँ। हालको समयमा आईपिएलको ड्राफ्टमा पर्न सक्ने प्रमुख खेलाडीहरू भनेको नेपालबाट दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, सन्दीप लामिछाने, आसिफ शेख र कुशल मल्ल हुन् भन्ने हामीलाई लाग्दछ। उनीहरू सबै टी20 फर्म्याटमा नेपाली राम्रा खेलाडीहरू हुन्। नेपालका अन्य खेलाडी तथा फास्ट बलरहरूलाई आईपिएलका कुनै पनि टिमले रुचि नदेखाउन सक्छन्। नेपाली पेसरहरूसँग गतिसँगै भेरिएसन पनि नभएकोले आईपिएलमा उनीहरूको सम्भावना हामीले देख्दैनौँ। आईपिएलका कुनै पनि टिमले बलिङ स्पेसलिस्टको रूपमा सन्दीपलाई लिने सम्भावना रहन्छ। यदि उनको मुद्दाले किनारा लाग्यो र उनले बेस प्राइस कम राखे भने सन्दीपले यो पटक आईपिएलमा खेल्न सक्ने सम्भावना अधिक रहेको छ। उनलाई यसपटक लखनऊ सुपर जायन्ट्स वा पन्जाब किङ्सले खरिद गर्यो भने अचम्म नमान्दा हुन्छ। टी20 अन्तर्राष्ट्रियमा अलराउन्डरतर्फ विश्व वरीयतामा 7औं स्थानमा रहेका नेपाली टाइगर दिपेन्द्र सिंह ऐरी पनि आईपिएलको कुनै टिमले यो पटक किन्न सक्ने अर्का नेपाली खेलाडी हुन्। भारतका अधिकांश मैदानहरू स्पिनरलाई सहयोग गर्ने प्रकृतिका छन् र ब्याटिङतर्फ पनि दिपेन्द्रले मध्य तथा तल्लो क्रममा आएर ठूला सट खेल्न सक्छन्। उनी कुनै पनि टिमका लागि जुनसुकै समय र स्थानमा बलिङ तथा ब्याटिङ गर्न सक्ने खुबी राख्दछन्। त्यसैले उनी यो पटक मेगा अक्सनमा आईपिएलमा बिक्री हुने सक्ने नेपाली प्रमुख खेलाडी मध्येमा पर्दछन्। यो पटक आईपिएलमा हरेक टिमले कम्तीमा 17 र बढीमा 21 खेलाडीहरू खरिद गर्न सक्नेछन्। सम्बन्धित देशले अनुमति दिएमा आईपिएलका हरेक टिमले आफ्नो आवश्यकता र इच्छा अनुसार खेलाडी खरिद गर्न पाउनेछन्। यस्तो अवस्थामा नेपालबाट आईपिएल खेल्न सक्ने अर्का खेलाडी कुशल मल्ल हुन्। नेपालका ब्याटिङ अलराउन्डर मल्ललाई उनका ठूला सट र भविष्यमा राम्रो गर्ने खेलाडीको रूपमा सम्भावना हेरेर कुनै पनि टोलीले उनलाई बोली लगाउने सम्भावना रहन्छ। हामीले माथि नाम लिएका अन्य नेपाली क्रिकेटरहरू ड्राफ्टमा परे पनि आईपिएल टिमले इच्छा नदेखाउन सक्छन्। यदि ड्राफ्टमा परेको अवस्थामा पनि कुशल भुर्तेल र आसिफ शेख मध्ये भुर्तेलको सम्भावना अलिक बढी रहन्छ, किनकि अघिल्लो पटक एसिया कपमा कुशल भुर्तेललाई जसरी इन्डियन टिमको अगाडि खेलेका थिए त्यसले गर्दा त्यहाँका सेलेक्टरहरू र खेलाडीहरू कुशलको नजरमा परेका हुन सक्छन्। यो पटकको आईपिएलमा हरेक टिमले खेलाडी खरिदका लागि 140 करोड भारतीय रुपियाँ खर्च गर्न पाउने अनुमान गरिएको छ। सन् 2024का लागि यो रकम 100 करोड भारु रहेको थियो। आगामी संस्करणको आईपिएल 2025 अप्रिलमा सुरु हुनेछ भने लिगमा 10 टिमहरूले खेल्नेछन्। तपाईँ कुन नेपाली खेलाडीलाई आईपिएलमा देख्न चाहनुहुन्छ कमेन्ट बक्समा बताउन नभुल्नुहोला। यो सामग्री मन परेमा लाइक, सेयर गर्न तथा च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।